जब हामी संसारका प्रेरणादायी व्यक्तित्वहरूको चर्चा गर्छौँ, त्यस्ता व्यक्तित्वहरू जो अपार कठिनाइहरूमाथि विजय हासिल गर्दै लाखौँ मानिसहरूको जीवनमा परिवर्तन ल्याउँछन्, तब डेभिड गोगिन्सको नाम अग्रपन्क्तिमा आउँछ। उनको जीवन एक यस्तो कहानी हो जुन आँसु, रगत, पीडा, परिश्रम र अटुट इच्छाशक्तिको साक्षी बनेको छ। गोगिन्सको जीवन केवल व्यक्तिगत विजयको कथा होइन, यो आत्मअनुशासन, मानसिक कठोरता र नअल्झिने साहसको जीवित उदाहरण हो। डेभिड गोगिन्सको जन्म सन् 1975 को फेब्रुअरी 17 तारिकमा अमेरिकाको न्युयोर्क राज्यको बफेलो भन्ने सहरमा भएको थियो। जन्मदेखि नै जीवनले उनलाई कुनै विशेष सुविधा दिएन। उनको बाल्यकाल हिंसा, डर, गरिबी र सामाजिक अन्यायको कालो छायामा बित्यो। गोगिन्सको पिता एक नाइट क्लब सञ्चालक थिए, तर बालक डेभिडको जीवनमा पिताको भूमिकाले सुरक्षा होइन, डर र पीडाको अनुभूति ल्यायो, किनभने उनका पिता निकै क्रूर र हिंसात्मक व्यवहार गर्ने व्यक्ति थिए। डेभिड, उनकी आमा र दाजु नियमित रूपमा शारीरिक र मानसिक यातनाको शिकार बन्नुपर्थ्यो। घरभित्रको वातावरण यति त्रासदीपूर्ण थियो कि बच्चा डेभिडले कहिले निश्चिन्त निदाउन सकेनन्। डेभिडले आफै आफ्ना किताबहरू र अन्तर्वार्ताहरूमा भनेका छन् कि 6-7 वर्षको उमेरमै उनलाई आधी रातसम्म काम गर्न, क्लब सफा गर्न र पिताले दिइरहेको दण्ड सहनुपर्ने अवस्था थियो। खेल्न पाउने, साथीहरूसँग रमाउने वा अध्ययन गर्न पाउने बाल अधिकार उनीसँग थिएन। शिक्षा क्षेत्रमा पनि उनले जातीय विभेदको गहिरो चोट खेप्नु पर्यो। अफ्रिकन अमेरिकन समुदायका सदस्य भएको नाताले उनलाई स्कुलमा पनि अपहेलना गरिन्थ्यो। यस्तो वातावरणले बालक डेभिडको आत्मविश्वासमा गम्भीर असर पर्यो। गोगिन्सको आत्मकथामा उल्लेख भएअनुसार त्यति बेला उनीमा बोल्न कठिनाई हुने समस्या थियो। बाल्यकालमा भइरहेको हिंसा, डर, तनावका कारण उनले आफ्ना भावनाहरू व्यक्त गर्न समेत सक्दैनथिए। यो एक यस्तो अवस्था थियो जसले उनलाई बाह्य संसारबाट झन टाढा बनायो। तर यिनै कठिनाइहरूले उनलाई एक गहिरो वास्तविकता बुझ्न सक्ने, संसारको पीडा महसुस गर्न सक्ने र सङ्घर्षलाई जीवनको अविभाज्य अंश मान्ने व्यक्ति बनायो। बाल्यकालको कठिन वातावरण, घरेलु हिंसा र सामाजिक भेदभावको पीडासँग हुर्कँदा डेभिड गोगिन्सको मानसिक स्थिति अत्यन्त कमजोर बन्दै गएको थियो। युवा अवस्थामा प्रवेश गर्दा उनी पूर्णत निराशा, आत्मसमर्पित र जीवनप्रति आस्थाहीन बन्न पुगेका थिए। तथापि साँचो योद्धा त्यो हो जो ध्वस्त भूमिबाट पनि उठ्न सक्दछ। गोगिन्सको जीवन यही कुरा पुष्टि गर्ने एक अमिट उदाहरण हो। डेभिडले युवा अवस्थामा शारीरिक तन्दुरुस्तीप्रति ध्यान नदिकन बाँच्न थालेका थिए। अत्याधिक फास्ट फुड, जङ्क फुड र निष्क्रिय जीवनशैलीले गर्दा उनको शरीर अत्याधिक मोटाएको थियो। जब उनको उमेर झन्डै 24 वर्ष पुगेको थियो, उनको तौल लगभग 136 किलोग्राम पुगेको थियो। यस्तो अवस्थामा न त स्वास्थ्य थियो न त आत्मसम्मान। उनले स्वयं एक दिन महसुस गरे कि यस्तो जीवन बाँचिरहनु केवल अस्तित्वको निरन्तरता मात्र हुनेछ, जीवनको सार होइन। आत्मसम्मानको गहिरो खोजीले उनलाई एक निर्णायक मोडमा पुर्यायो, जहाँबाट उनले जीवन परिवर्तन गर्ने कठोर सङ्कल्प गरे। उनको जीवनमा यति धेरै निराशा थियो कि केही समय उनलाई आत्महत्याको विचारले समेत सताउन थाल्यो। मानसिक तनाव, सामाजिक अवहेलना, पारिवारिक पृष्ठभूमि र स्वयंप्रतिको घृणाले गर्दा उनी जीवनप्रति वितृष्णा अनुभव गर्न थाले। तर एक दिन उनले टेलिभिजनमा नेभी सिलको एक विज्ञापन देखे। यो एक त्यस्तो पल थियो जसले उनको जीवनको सम्पूर्ण दिशालाई मोडिदियो। त्यो अत्यन्त कठोर, अनुशासित, मानसिक र शारीरिक रूपमा चुनौतीपूर्ण कार्यक्रम थियो। त्यही पल उनले सोचे, यदि मैले यहाँ भाग लिन सकेँ भने म मेरो जीवनको सबै पीडालाई अर्थ पनि दिन सक्छु। नेभी सिल बन्ने लक्ष्य सजिलो थिएन। सैनिक भर्ती अफिस पुग्दा उनलाई पहिलो पटक नै रिजेक्ट गरियो, किनभने उनको तौल, स्वास्थ्य अवस्था र सहनशक्ति त्यसका लागि अयोग्य थियो। उनले मात्र 3 महिनाको समय पाए आफ्नो सम्पूर्ण जीवन रूपान्तरण गर्नको लागि। यहीँबाट सुरु भयो गोगिन्सको आत्मसङ्घर्षको यात्रा। 3 महिनामा झन्डै 100 पाउन्ड वजन घटाउनु सामान्य कुरा होइन, तर गोगिन्सले यसलाई सम्भव बनाए। बिहान 5 बजे उठ्ने, दिनको 3 पटक शारीरिक व्यायाम गर्ने, अत्यन्तै कडाइपूर्वक आहार अनुसरण गर्ने र हरेक दिन आफ्नै सीमालाई पार गर्ने अभ्यास, यी सबै उनका दिनचर्याका अङ्ग बने।
उनले आफूलाई दुःख दिन सके, आफूलाई जति सक्दो कठिन परिस्थितिमा राखे। उनका लागि कम्फर्ट एक शत्रु बनिसकेको थियो। यही सिद्धान्तले उनलाई बाँकी जीवनभर मेन्टली टफ बनायो। डेभिडले नेभी सिल प्रशिक्षणको लागि दैनिक झन्डै 20 घण्टासम्म अभ्यास गर्थे। अत्याधिक चिसो पानीमा गोता लगाउने, हप्तौँसम्म निन्द बिना शारीरिक श्रम गर्ने, यी सबै उनका प्रशिक्षणमा मुख्य भागहरू थिए। यो सफलता केवल एक पदवी प्राप्त गर्ने कुरा थिएन। यो आफ्नै आत्मालाई पुनर्निर्माण गर्ने, विगतको पीडालाई शक्ति बनाउने र भविष्यप्रति विश्वास राख्ने यात्राको विजय थियो। नेभी सिल बन्नु गोगिन्सको जीवनको अन्तिम लक्ष्य थिएन। उनका लागि यो केवल सुरुवात थियो। सैनिक सेवाभित्र रहँदा पनि उनले स्वयंलाई लगातार चुनौती दिए। सबैभन्दा कठिन मेसिनहरू रोजे, दुःख, घाउ, अप्ठ्यारालाई साथी बनाए। नेभी सिलको रूपमा प्रशिक्षण पार गरेपछि धेरैजसो मानिसहरू विश्राम लिन्छन्, आफ्नो सफलतालाई रमाइलो गर्छन्। तर डेभिड गोगिन्स भिन्न थिए। उनको दर्शन थियो, साँचो आत्मसन्तुष्टि केवल सीमाभन्दा पर गएर आफूलाई चुनौती दिनमा छ। यही सोचले उनलाई मानव सहनशीलताको परिधिभन्दा बाहिर धकेल्ने यात्रा सुरु गरायो। गोगिन्सले सैन्य सेवाको अनुभवलाई प्रयोग गरेर आफूलाई शारीरिक र मानसिक रूपमा अझ परीक्षण गर्न थाले। उनले संसारकै कठोरतम र लामो दूरीका दौडहरूमा भाग लिन थाले, जसलाई हामी अल्ट्रा म्याराथन भन्छौँ। यस्ता दौडहरू सामान्य म्याराथनभन्दा धेरै लामो हुन्छन्, यहाँसम्म कि कतिपय त 160 किलोमिटरभन्दा पनि लामो हुने गर्छन्। गोगिन्सको उल्लेखनीय दौडहरूमध्ये एक हो ब्याडवाटर 135 अल्ट्रा म्याराथन। यो दौड अमेरिकाकै डेथ भ्याली भनिने अत्याधिक गर्मी क्षेत्र हुँदै 217 किलोमिटर लामो दूरीमा गरिन्छ, जहाँ तापक्रम 50 डिग्री सेल्सियससम्म पुग्छ। डेभिडले यो दौडमा कुनै औपचारिक तयारी बिना केवल शुद्ध इच्छा शक्ति र आत्मानुशासनको बलमा भाग लिए। दौडको क्रममा उनको गोडा सुन्नियो, खुट्टामा रगत जमियो, कलेजोमा असर पर्यो, तर पनि उनी रोकिएनन्। उनी भन्छन्, तपाईँको मनले अब सक्दिनँ भन्न थालेको छ भने तपाईँले तपाईँको क्षमताको मात्र 40% प्रयोग गर्नुभएको छ। यो विचार उनको सम्पूर्ण जीवन दर्शनको सार हो। सन् 2013मा डेभिड गोगिन्सले एउटा अद्वितीय लक्ष्य राखे, 24 घण्टामा सबैभन्दा धेरै पटक पुलअप्स गरेर गिनिज वर्ल्ड रेकर्ड राख्ने। गोगिन्सले यो प्रयास 3 पटक गर्नु पर्यो। पहिलो र दोस्रो प्रयास असफल भए। उनको हत्केलाबाट छाला फाट्यो, रगत बग्यो र दुखाइको असहनीय सीमामा पनि पुगे। धेरै मानिसहरू असफल प्रयासपछि त्यसलाई छोडिदिन्छन्, तर गोगिन्सले त्यसलाई शिक्षाको रूपमा लिने निर्णय गरे। अन्तत तेस्रो प्रयासमा 4030 पटक पुलअप गर्दै नयाँ कीर्तिमान राख्न सफल भए। डेभिड गोगिन्सले आफ्नो जीवनको अनुभवलाई शब्द मार्फत संसारसँग साझा गरेका छन्। उनको पुस्तक कान्ट हर्ट मी केवल आत्मकथा होइन, यो एक मानसिक क्रान्तिको दस्तावेज हो। उनले आफ्ना जीवनका सबै अँध्यारा पाटाहरू, बाल्यकालको हिंसा, जातीय अपमान, आत्महत्याको सोच, सेनाको कठोर प्रशिक्षण, शारीरिक पीडा सबै इमान्दारीपूर्वक प्रस्तुत गरेका छन्। डेभिड गोगिन्स मात्र एक व्यक्ति होइनन्, उनी एक मानसिक आन्दोलन बनेका छन्। उनको जीवन, सोच, आदर्श र दर्शनले लाखौँ मानिसहरूको मन, जीवन र सोच बदलिदिएको छ। कुनै पनि खेलाडी, सैनिक वा आम नागरिक जसले आफ्नो सीमाभन्दा पर जान चाहन्छ, गोगिन्स उनीहरूको पथप्रदर्शक बनेका छन्। नेभी सिल सेवापछि गोगिन्सले आफ्नो अनुभवलाई सार्वजनिक प्रेरणादायक भाषणहरू, पुस्तकहरू र सोसल मिडिया मार्फत हजारौँ मानिससम्म पुर्याउँदै आएका छन्। उनको कथा सुनेर धेरै व्यक्तिहरू आत्महत्याको सोचबाट टाढा भए, मोटोपनबाट मुक्त भए, मादक पदार्थको लत पनि छोडे, अल्ट्रा म्याराथनमा भाग लिन गए, सैनिक सेवामा प्रवेश गरे र आफ्ना मानसिक रोगहरूलाई पनि जिते। डेभिड गोगिन्स कुनै प्रशिक्षित मोटिभेसनल स्पिकर होइनन्। उनी खुलेर भन्छन्, म तिमीलाई प्रेरित गर्न आएको होइन, तिमीलाई चुनौती दिन आएको हुँ। उनले सही सत्यको सामना गर, पीडाबाट भाग्ने होइन, त्यसलाई अँगाल भन्ने कुरा सिकाउँछन्। डेभिड गोगिन्सको जीवन एउटा मानव क्षमताको चरम प्रमाण हो। पीडाले थिचेको बाल्यकाल, सामाजिक भेदभाव, अपमान, शारीरिक कमजोरी, मानसिक चोट, यी सबैलाई उनले दुःखको भार होइन, शक्ति निर्माणको इँटा बनाएर उपयोग गरे। जीवनले दिन सक्ने सबैभन्दा कठोर परीक्षा उनले स्वीकार गरेर त्यसलाई पास मात्र होइन, प्रेरणाको पाठशाला बनाइदिए।